आज फेरि पनि हामी एसईई 2081 को पूर्व तयारीको लागि यो भिडियो बनाउँदैछौँ। आज चाहिँ एसईई 2081 को लागि अनिवार्य नेपाली विषयको नमुना प्रश्नपत्र चाहिँ समाधान गर्ने र छलफल गर्नेछौँ। अब भनेको परीक्षाको दिनहरू एकदमै नजिक आइरहेको छ। तपाईहरुले टाइम म्यानेजमेन्ट गरेर चाहिँ अलि ध्यान दिएर चाहिँ पढ्नुहोला, किनकि अब फाइनल इक्जाम हो, ख्याल ठट्टा चाहिँ नगर्नुहोला। अब हाम्रो टार्गेट भनेको चाहिँ पुराना प्रश्नपत्र अथवा मोडल क्वेसनहरूलाई सोल्युसन गर्ने, पहिला पढिसकेकोलाई रिभिजन गर्ने र कसरी चाहिँ हामीले ए प्लस ल्याउने, टार्गेट नै ए प्लसलाई राखेर चाहिँ हामी अघि बढ्नुपर्छ। ए प्लस टार्गेट राखेर पढ्यो भने चाहिँ कम्तीमा ए चाहिँ हामीले ढुक्कै ल्याउन सक्छौँ। यदि कुनै कारणवश ए प्लस नआए त्यसबाट चाहिँ उद्देश्य ठुलो लिएर चाहिँ अघि बढ्नुपर्छ भन्दै चाहिँ हामी चाहिँ अब यसलाई चाहिँ समाधान गर्नतर्फ लागौँ। एसईई पूर्व परीक्षा 2081 जुन रहेको छ कक्षा 10 पूर्णाङ्क 75 नै हो, समय 3 घन्टा छ। यसै गरी प्रश्न नम्बर 1 मा चाहिँ मैले अघिल्लो भिडियो पनि बनाइसकेको छु। यही नेपालीको लागि चाहिँ एउटा डिफ्रेन्स चाहिँ मोडल क्वेसन चाहिँ मैले सोल्युसन गरेर चाहिँ भिडियो बनाएर चाहिँ अपलोड गरिसकेको छु। त्यो भिडियो हेरेर के गर्नुभएको छ त्यस भिडियो चाहिँ एकचोटि गएर हेर्नुहोला। लिङ्क चाहिँ डिस्क्रिप्सनमा अथवा पिन कमेन्टमा रहेको छ। समूह क मा दिएका शब्दका अर्थ समूह ख बाट पहिचान गरी चाहिँ जोडा मिलाउनुहोस् भनेको छ। अब समूह क र समूह ख रहेको छ। अब कर्जा भनेको के हो? विख्यात, समता र हेक्का रहेको छ। अब कर्जा भनेको चाहिँ ऋण हुन्छ, कर्जा भनेको चाहिँ ऋण हो। विख्यात यहाँ चाहिँ के भनेको छ भनेपछि उस्तै अर्थ दिएका अर्थ समूहबाट चाहिँ पहिचान गरी जोडा मिलाउनुहोस् भनेको शब्दको अर्थ भनेको छ। शब्दको अर्थ भनेपछि विख्यातको शब्द कुख्यात, आँट, याद, कुनै बाधकलाई शान्त पार्ने काम, नाम चलेको, प्रसिद्ध। विख्यात भनेको चाहिँ यो कुख्यात चाहिँ हुँदैन। विपरीतार्थी भनेको हुन्छ उस्तै अर्थ दिने भनेको छ, अर्थ दिनु पर्यो नि। विख्यात भनेको चाहिँ नाम चलेको, प्रसिद्ध भन्ने हुन्छ। त्यसपछि रहेको छ समता भन्ने रहेको छ। समता भनेको चाहिँ कुनै बाधालाई शान्त पार्ने काम भनेको समता हो। अनि हेक्का भनेको चाहिँ खाली ठाउँ भर्नुहोस् भनेको छ। करिब 3 दशकसम्म नेपाली भाषा र साहित्यको सेवा गरेका देवकोटालाई क्यान्सर रोगले अचानक हमला गर्यो। उनी लक्ष्मी पूजाका दिन जन्मे पनि जीवनभर उनलाई लक्ष्मीले भन्दा सरस्वतीले धेरै माया गरिन् भनेको छ। लक्ष्मीप्रसाद देवकोटाको एउटा चाहिँ जीवनीको अंश अथवा बारेमा चाहिँ एउटा दिएको छ। अब यहाँ चाहिँ के भनेको छ, अमा छ, कमा रहेको छ आक्रमणको पर्यायवाची शब्द। आक्रमणको पर्यायवाची शब्द भनेको चाहिँ हमला हो है, हमला, हमला, हमला हो यहाँ रहेको छ। आक्रमण भनेको चाहिँ हमला हुन्छ। घृणाको विपरीतार्थी शब्द, घृणाको यहाँ चाहिँ माथि चाहिँ पर्यायवाची भन्यो, तलतिर चाहिँ विपरीतार्थी शब्द भन्यो। घृणाको एकचोटि हेरिहालौँ। करिब 3 दशकदेखि भनेको छ नि, घृणा भनेको त माया हो, धेरै माया। घृणाको विपरीतार्थी भनेको माया, घृणा भनेको माया, कसैलाई हेट गर्नु अथवा लभ गर्नु। लभ भनेको माया भयो, हेट भनेको चाहिँ घृणा गर्नु। गमा रहेको छ 3को श्रुति सम्मान भेट्ने शब्द भनेको 3 3 यहाँ रहेको छ 3 श्रुतिसम्म भनेको सुन्दा उस्तै सुनिने तर चाहिँ अर्थ फरक दिने, लेखाइ फरक हुन्छ, अर्थ पनि फरक। अब सिङ्गो शब्द डरहरू, सिङ्गो शब्द के हो भनेको छ। यहाँबाट चाहिँ सिङ्गो शब्द चाहिँ पत्ता लगाउनु पर्नेछ। सिङ्गो शब्द भनेको नटुक्रिएको शब्दहरू छ। यसलाई चाहिँ पत्ता लगाउनु पर्ने हामीलाई आवश्यकता देखिन्छ।
सम्पूर्ण शब्द चाहिँ सिङ्गो हुन्छ, सम्पूर्ण चाहिँ यसको एन्सर हो।
त्यसै गरी 3 नम्बरमा छ दिएको अनुच्छेदबाट एउटा टुक्का र प्राविधिक पारिभाषिक शब्द पहिचान गरी तिनलाई वाक्यमा प्रयोग गर्नुहोस् भनेको छ। एउटा भनेको उखान टुक्का छनौट गर्नुपर्ने छ। सम्पादक जस्तो मान्छेले पनि जमिनदार कहाँ गएर ऋण माग्न गएको जैरे काहिलो झैँ पटक्कै पछि लुत्रे कान लगाएर फर्कनु पर्दा जङ चल्नु स्वाभाविक हो भनेको उखान टुक्का छ। जैरे काहिलो झैँ पटक्कै पिन्जे लुत्रे कान लगाएर फर्कनु। अब यहाँ के भनेको छ, सम्पादक जस्तो मान्छेले पनि जमिनदार कहाँ गएर ऋण माग्न गएको जैरे काइलो झैँ पटक्कै पछि लुत्रे कान लगाएर फर्कनु पर्दा जङ चल्नु। जङ चल्नु भनेको चाहिँ हाम्रो उस शब्द हो। जङ चल्नु भनेको त एउटा टुक्का भयो। यहाँ चाहिँ हामीलाई उखान टुक्का भनेको रहन्छ है त। अनुच्छेदबाट चाहिँ एउटा टुक्का भनेको छ र पारिभाषिक शब्द भनेको छ। यहाँ चाहिँ हामीलाई चाहिँ यो आवश्यकता परेन। टुक्का भनेको छ, यहाँ टुक्का भनेको चाहिँ यो जङ चल्नु भन्ने छ नि, जुन चाहिँ यो चाहिँ टुक्का हो।
जङ चल्नु भन्ने शब्द चाहिँ ढुक्का हो। पारिभाषिक शब्द भनेको एउटा ऋण पनि हुन्छ, जमिनदार सम्पादक पनि हुन्छ यो चाहिँ पारिभाषिक शब्दमा। दिएका शब्दबाट समूहबाट शुद्ध शब्द पहिचान गरी लेख्नुहोस् भनेको शुद्ध शब्द भनेको पञ्चामृत यो हुन्छ। यो लास्टको विश्वविद्यालय भनेको छ। अब विश्वविद्यालयमा चाहिँ कुन हुन्छ उपयुक्त, यसो हेर्नुहोस् त। हाम्रो चाहिँ विश्वविद्यालय भन्ने शब्द चाहिँ यो सेकेन्ड नम्बरको जुन छ नि यो चाहिँ उपयुक्त हुन्छ। शुद्ध शब्द चाहिँ विश्वविद्यालय हो। दिएको शब्द चाहिँ वाक्य शुद्ध पारी सार्नुहोस् भनेको छ, 2 मार्क्सको छ। मलाई मेरो देशको शिक्षामा सर्वसुलभ रूपमा सूचना प्रविधिको पहुँच पुगोस् भन्ने लाग्छ भनेको छ। मलाई मेरो देशको शिक्षामा सर्वसुलभ भनेको चाहिँ एकै ठाउँ हुन्छ, रूपमा सूचना सु भनेको दीर्घ हुन्छ, त्यसपछि प्रविधिको पहुँच पुगोस् भन्ने लाग्छ भन्नेमा यस्तो छ नि, यहाँ चाहिँ पूर्णविराम हुन्छ, त्यति डिफ्रेन्स छ, अरूमा चाहिँ केही छैन। रेखाङ्कित शब्दको रेखाङ्कित पदको चाहिँ पदवर्ग पहिचान गरेर लेख्नुहोस् भनेको सारा जीवन र उच्च विचारमा विश्वास राख्ने र निस्वार्थ रूपले चाहिँ मानवको सेवामा समर्पित छन् भनेर अनि उनी निकै महान छन्। र भनेको चाहिँ दुईवटा वाक्यलाई जोडिसकेको छ, यो चाहिँ भनेको संयोजक भयो। विचारमा विश्वास राख्ने भनेको विश्वास राख्ने रोहित निस्वार्थ रूपले चाहिँ मानवको सेवामा समर्पित छन्, त्यसैले उनी निकै महान छन्। यो मानवको भनेपछि ककाखी रोरारी यो षष्ठी विभक्तिहरू जोडेर आउने भनेको यो क्रिया विशेषण हुन्छ। अनि त्यसपछि यो छन् भनेको क्रियापद भयो, उनी भनेको सर्वनाम, निकै महान छन् भनेको निकै भनेको चाहिँ यो चाहिँ विशेषण रहेको छ। 6 नम्बरमा छ दिएका प्रश्नको चाहिँ उत्तर दिनुहोस् भनेको छ। दिएको अनुच्छेदबाट दुईवटा उपसर्ग र दुईवटा प्रत्यय लागेका बनेका शब्दहरू पहिचान गरी निर्माण प्रक्रिया समेत देखाउनुहोस् भनेको छ। पाश्चात्य विज्ञानले दिएको अद्वितीय वरदान एलोप्याथिक चिकित्सा पद्धति हो भने आयुर्वेद चिकित्सा पूर्वीय वैदिक एवं प्राच्य सभ्यताले दिएको अभूतपूर्व उपहार हो भनेको छ। दुईवटा उपसर्ग र दुईवटा प्रत्यय लागेर बनेका शब्दहरू भनेको छ। अब उपसर्ग भनेको विज्ञान भनेको नि एउटा हुन्छ उपसर्गबाट लागेको, त्यसपछि अर्को के शब्द हुन्छ, अनि त्यसपछि अर्को भनेको उपहार पनि हाम्रो उपसर्गको शब्द भयो, दुईवटा भयो विज्ञान र उपसर्ग। सानो त अरू पनि छन्, अब दुईवटा भयो हामीलाई आवश्यक छ। अनि त्यसपछि प्रत्यय लाग्यो भनेको पछाडि लाएर भनेको हुन्छ। अनुच्छेदबाट चाहिँ एउटा समस्त शब्द पहिचान गरी विग्रह गर्नुहोस् र एउटा विग्रह पदवाली पहिचान गरी समस्त शब्द बनाउनुहोस् र द्वित्व भएर बनेका दुईवटा शब्द पहिचान गरी निर्माण प्रक्रिया समेत देखाउनुहोस् भनेको छ। अब सुरुमा चाहिँ हामी एउटा समस्त शब्द पहिचान गरेर त्यसलाई चाहिँ विग्रह गराउँ। समस्त पथ भ्रष्ट भई अनेकौँ गल्ती गरे पनि निर्लज्ज, निर्लज्ज भनेको चाहिँ लाज नभएको निर्लज्ज, यो चाहिँ निर्लज्ज भनेको समस्त शब्द हो, यसलाई विग्रह गराउँदाखेरि चाहिँ लाज नभएको निर्लज्ज। अनि त्यसपछि दुई वा चारजना मानिसहरूले देशभक्त हुँ भन्दै हल्लाखुल्ला गर्नु सुहाउँदो कुरा हो त। आफ्नो कामबाट छरछिमेकमा केटा र केटीदेखि बुढाबुढीसम्म, अनि यहाँ केटा र केटीदेखि भनेको नि केटा र केटीलाई केटाकेटी भन्ने हुन्छ नि, केटा र केटी भनेको चाहिँ विग्रह गरेको शब्द, त्यसलाई समस्त गराउँदाखेरि चाहिँ केटाकेटी हुन्छ। अब त्यो चाहिँ समस्त र विग्रह चाहिँ एक एकवटा भयो। अनि द्वितीय शब्द भनेको चाहिँ हाम्रो के छ भनेपछि द्वितीय शब्द झै झगडा र छरछिमेक भनेको छिमेक प्लस छिमेक र झगडा प्लस झगडा गरेर चाहिँ दुईवटा द्वितीय शब्द चाहिँ यसरी पहिचान गर्न सक्छौँ। सातमा छ दिएको अनुच्छेदबाट सामान्य भूतकालमा परिवर्तन गर्नुहोस् भनेको छ। अनुच्छेदलाई भूतकालमा चाहिँ परिवर्तन गर्नुपर्नेछ। काठमाडौँ महानगरका सम्पूर्ण विद्यालयहरूमा शिक्षामा सिप कार्यक्रम सञ्चालन भयो। कार्यक्रममा कक्षा 9 का विद्यार्थीहरू सहभागी भए। विभिन्न विषयमा कार्यक्रम चलाइयो। विद्यार्थीहरू निकै उत्साहित थिए। यो चाहिँ सामान्य भूतकालमा बन्यो। अनि आठमा छ दिएको एक प्रश्नको चाहिँ उत्तर दिनुहोस् भनेको छ। क ख मध्ये एउटा रोजेर हामी चाहिँ अब क गर्ने कि ख गर्ने त्यो चाहिँ तपाईँले ट्याक्क परीक्षामा जुन सजिलो लाग्छ त्यसलाई चाहिँ रोजेर गर्नु होला। कमा के छ आज्ञार्थक भावका चाहिँ फरक फरक क्रियापद प्रयोग गरी चार वाक्यमा बहिनीलाई परीक्षाको तयारीको लागि निर्देशन गर्नुहोस् भनेको छ। आज्ञार्थक भन्दा बित्तिकै आज्ञा दिने क्या, यो काम गर, परीक्षाको लागि राम्रोसँग तयारी गर, पुरानो नोटहरू पढ, रिभिजन गर, टाइम समयलाई चाहिँ व्यवस्थापन गर, नियमित पढ, दिने दिने त अनि भनेको चाहिँ आज्ञार्थक क्रियापदमा लेखिन्छ। अनि खमा छ दिएका सामान्य आधारका वाक्यलाई मध्यम आधारमा परिवर्तन गरी तलको अनुच्छेद पूर्ण अब अभिष्ट अनुशासित छ भनेको छ। यो चाहिँ सामान्य आधार छ, त्यसलाई चाहिँ मध्यम आधारमा अभिष्ट अनुशासित छन्। उनी सबैले भनेको मान्छन्। यसमा के हुन्छ भनेपछि अब आधारको कुरा आएको छ। अभिष्ट अनुशासित छन्, उनी सबैले भनेको मान्छन्, आफूभन्दा ठुलालाई आदर र सानालाई माया गर्छन्, आफ्नो काम खुरखुरु गर्छन् भनेको चाहिँ आधारलाई चाहिँ हामीले मिलाएर लेखिसकेका छौँ। 9मा छ कोष्टकमा दिएको सङ्केतको आधारमा वाक्य परिवर्तन गर्नुहोस्। 4 नम्बरको ट्यागको ग्रामर चाहिँ ट्याक्क ट्याक मिलायो भने त परीक्षामा ए प्लस ल्याउन कसले रोक्ला र नेपालीमा नि, हो कि होइन? नेपालीमा नि त ए प्लस ल्याउन सकिन्छ ढुक्क। ग्रामर चाहिँ यो व्याकरण हुन्छ नि, व्याकरणलाई चाहिँ क्लियर रट हानेर जाने, अनि त्यसपछि पछाडिको निबन्ध लङ क्वेसनलाई चाहिँ मिलाएर राम्रोसँग लेख्ने, 2-3 पेज हानेर। टाइम चाहिँ अलि नेपालीमा चाहिँ नपुग्ने अवस्था हुनसक्छ, त्यसलाई चाहिँ अलि व्यवस्थापन गर्न चाहिँ ध्यान दिनु होला। अनि त्यसपछि 9मा छ कोष्टकमा दिएका सङ्केतका आधारमा वाक्य परिवर्तन गर्नुहोस् भनेको छ। फेवातालमा माछापुच्छ्रेको छाया देखिन्छ, कत्रिवाच्य। खमानको घाम नलागेकाले चिसो बढ्यो, वाक्य विश्लेषण भनेको छ। बुबाले भन्नुभयो कर्म गर्ने मान्छे निराश हुनु पर्दैन, अप्रत्यक्ष कथन छ। म कथा र कविता लेख्छु, प्रेरणार्थक भनेको छ। अब यसलाई चाहिँ व्याकरण सम्बन्धी कुरा छ। व्याकरण सम्बन्धी कुरा तपाईँहरूलाई यत्तिकै भन्नुभन्दा पनि म एउटा छुट्टै भिडियो, एउटा भिडियोहरू चाहिँ केही भिडियो चाहिँ यस सम्बन्धी बनाइसकेको छु। अब तपाईँहरूलाई चाहिँ व्याकरणको लागि चाहिँ छुट्टै एउटा कुनै पनि व्याकरण नछुट्ने तरिकाले चाहिँ त्यो भिडियोमा चाहिँ बताउँछु, यसलाई चाहिँ नोट गरेर राख्नुहोला। किनकि यति यहाँ चाहिँ दुई चारवटा एन्सर मात्रै भन्दामा तपाईँहरूले यति एन्सर हेर्नुहुन्छ, त्यसलाई चाहिँ व्याकरणलाई चाहिँ बुझ्ने प्रयास गर्नुहुन्न। त्यस कारणले गर्दा यसको लागि चाहिँ अर्को पार्ट चाहिँ हेर्न चाहिँ नबिर्सिनुहोस्। त्यही भएर च्यानललाई सब्सक्राइब गर्नुहोला। अनि 10मा छ दिएको अनुच्छेद पढी सोधेका प्रश्नको उत्तर दिनुहोस् भनेको छ। अब यो अनुच्छेद पढी सोधेको प्रश्न उत्तर त तपाईँहरूले सहज रूपमा नै गर्न सक्नुहुन्छ। यसलाई चाहिँ म सरल देखाउँछु, तपाईँहरूले यसो प्र्याक्टिस चाहिँ गर्नुहोला। सबै एन्सर मैले भनिदिँदाखेरि तपाईँले एन्सर मात्र हेर्नुहुन्छ, घर फेरि तपाईँले चाहिँ आफूले प्र्याक्टिस गर्नुहुन्न होला जस्तो लाग्यो कि। पहिला क्वेसन हेर्नुहोस्, बुझ्नुहोस्, प्र्याक्टिस गर्नुहोस्। यदि जान्नुहुन्न भने चाहिँ कमेन्ट गरिहाल्नुहोस्। 11मा छ दिएको गद्यांश पढी सोधेका प्रश्नको उत्तर लेख्नुहोस् भनेको छ। यो पनि त्यही हो, यसमा चाहिँ प्रश्न लेख्ने हो। एक एक नम्बरको 2-3 लाइनमा चाहिँ सक्नुहोला, धेरै लामो चाहिँ नलेख्नु होला यसको लागि चाहिँ। अब 12मा जाउँ, दिएको कुनै एक प्रश्नको उत्तर दिएको जीवनी, एउटा जीवनी तयार पार्न भनेर सोधेको छ। माधव प्रसाद घिमिरेको चाहिँ आधारमा चाहिँ 3 अनुच्छेदमा लेख्नु होला। कुनै पनि यो जीवनीहरू लेख्दा चाहिँ 3 अनुच्छेद अनिवार्य हुन्छ। सुरुमा चाहिँ कविको बारेमा परिचय अथवा तपाईँले लेख्न सक्नुहुन्छ त्यो परिचयको बारेमा। तपाईँले पुस्तकमा चाहिँ जसको पनि जीवनी पढ्नु भने त्यसको बारेमा चाहिँ सुरुमा दिएको हुन्छ है, कसरी स्टार्टिङ हुन्छ नि, स्टार्टिङलाई चाहिँ अलिक घोकेर लेख्नु होला, किनकि स्टार्टिङमा चाहिँ राम्रो गर्नुपर्छ। अनि त्यसपछि बल्ल यो चाहिँ कविको चाहिँ जसको जीवन दिएको छ त्यसको नाम, अनि त्यसपछि बल्ल सुरु गरेर ट्याक्क मिलाएर 3 अनुच्छेदमा लेख्नु होला। अनि अर्को छ खमा भनेको चाहिँ अप्सनमा दिएको छ अथवामा तपाईँलाई जुन सजिलो लाग्छ त्यही गर्नु होला। इन्टरनेट सदुपयोग भन्ने शीर्षकमा दुईवटा पात्रहरू भएको संवाद, संवाद भन्दा चाहिँ तपाईँलाई जीवनी नै सजिलो हुन्छ। सबै त्यहीँ दिएको छ, जीवनलाई चाहिँ बढाएर लेख्ने त हो। त्यही भएर यस्ता भन्दा नि तपाईँलाई अब जुन सजिलो लाग्छ त्यसलाई लेख्नु होला, केही फरक पर्दैन। 13मा छ कुनै एक प्रश्नको चाहिँ उत्तर दिनुहोस्। आफ्नो विद्यालयमा खानेपानी तथा शौचालयको उचित व्यवस्थापन गर्न अनुरोध गर्दै प्रधानाध्यापकलाई निवेदन लेख्नुहोस् भनेको छ। आफ्नो विद्यालयमा खानेपानी तथा शौचालयको उचित व्यवस्थापनको लागि अब निवेदन लेख्नको लागि चाहिँ तपाईँहरूले चाहिँ 6 7 8 9 10 3 4 तपाईँले 6 कक्षादेखि नै निबन्ध लेख्ने तरिकाहरू सिकिसक्नु भएको छ। यसलाई चाहिँ म केही व्याख्या विश्लेषण केही भन्नु पर्ला जस्तो आवश्यक देखिनँ, किनकि निवेदनको फर्मेट तपाईँलाई थाहा हुनु पऱ्यो, शीर्षकमा चाहिँ चेन्ज गर्नु पऱ्यो। शीर्षक भनेको चाहिँ अब विद्यालयमा खानेपानी व्यवस्थापन हुनु पऱ्यो, त्यही नै हो आफ्नो। अब खमा छ विद्यालयमा भर्खरै सम्पन्न सरसफाइ कार्यक्रमको समाचारको नमुना। समाचार आउँदा तपाईँलाई चाहिँ कहिलेकाहीँ फेरि प्रतिवेदन पनि सोधिन सक्छ, तर पनि समाचार चाहिँ यसमा रोजेर लेख्ने, जुन सजिलो लाग्छ त्यही चाहिँ लेख्नु होला। अब 14मा छ दिएको अनुच्छेदबाट चाहिँ चारवटा बुँदा टिपोट गर्नुहोस्। अब बुँदा टिपोटमा चाहिँ अब ट्याक्क उदाहरणहरूलाई चाहिँ त्यसरी लेख्न पाइँदैन। यो बुँदा टिपोटको चाहिँ एउटा रुल्स रेगुलेसन हुन्छ। यो बुँदा टिपोटहरूलाई चाहिँ असमापिका क्रियापदमा लेख्नुपर्छ, जस्तै यो भनिन्छ, मानिन्छ भनेर चाहिँ यसरी टुङ्गाउनु हुँदैन है। भनिएको, भनिनु, गरिएको, गरिनु जस्तो चाहिँ क्रियापदहरू चाहिँ यसरी चाहिँ लेख्नुपर्दछ, डाइरेक्ट चाहिँ लेख्न पाइँदैन। अब त्यो चाहिँ चारवटा बुँदा टिप्नु होला। त्यसपछि यहाँबाट चाहिँ अनुच्छेदलाई चाहिँ फेरि एक तृतीयांशमा जति छन् अक्षरलाई चाहिँ गर्ने र त्यहाँनिर तिनले भाग गरेर चाहिँ कति आउँछ त्यति लगभगमा चाहिँ लेख्नु होला। एक दुईवटा अक्षर कम अथवा धेरै भएमा त खासै असर गर्दैन, धेरै चाहिँ ग्याप चाहिँ धेरै अक्षरको चाहिँ अन्तराल चाहिँ हुनु हुँदैन फेरि यसमा चाहिँ। यो पनि उयो तपाईँहरूले प्र्याक्टिस गर्नुहोस्। सुरुमा छ दिएका प्रश्नको उत्तर दिनुहोस् भनेको छ। दिएको कविता पढी सोधेका प्रश्नको उत्तर दिनुहोस्। जुटेका ज्ञानले जो छन् पार्दै धरती मनोहर उठेका कर्मले, यो कविता भयो। एउटा कविताबाट अनिवार्य सोधेको हुन्छ। कविताको चाहिँ त्यो प्रश्न चनालाई त्यहाँ कवितालाई भनेको पाठलाई बुझ्नुहोस्, यो चाहिँ खास त अप्ठ्यारो छैन, पाठ बुझेपछि त आफै नै लेख्न सकिन्छ। यो भनेको त सजिलो प्रश्न हो नि त। सके अझ त यहाँ चाहिँ यो दुईवटा अनुच्छेद यहाँ हालिदिएको हुन्छ, यसबाट चाहिँ सजिलो रूपमा लेख्न सकिन्छ। यो पनि एउटा यसबाट चाहिँ अब 17मा छ दिएको प्रश्नको तार्किक उत्तर दिनुहोस् भनेको छ। तार्किक उत्तर भनेको चाहिँ 4 नम्बरमा सोधिने गर्छ, 4 नम्बरको हुन्छ यसको चाहिँ फुल अङ्कवार भनेको चाहिँ 3.5 सम्म चाहिँ ल्याउन सक्नुपर्छ तपाईँहरूले। नेपालको सन्दर्भमा आधुनिक चिकित्सा पद्धतिको विकल्पमा आयुर्वेदिक चिकित्सा पद्धति स्थापित गर्न सकिले त तर्क पुष्टि गर्नुहोस्। यो चाहिँ एकदम इम्पोर्टेन्ट हो, यो पाठबाट चाहिँ प्रायः सोधेको हुन्छ। यो चाहिँ यो हाफ इयरली प्री बोर्ड इक्जामहरूमा धेरै ठाउँमा चाहिँ मैले यसलाई चाहिँ देखिसकेको छु, फाइनलमा पनि आउन सक्छ, त्यही पनि यसलाई चाहिँ प्र्याक्टिस गर्नु होला। प्र्याक्टिस गर्नु भने यो पाठबाट चाहिँ यस्तो खाले प्रश्न चाहिँ सोधेको हुन्छ। नेपालको सन्दर्भमा आधुनिक चिकित्सा पद्धतिको विकल्पमा आयुर्वेदिक चिकित्सा पद्धति स्थापित गराउन सकिले त। अब यसमा चाहिँ मैले केही भनिराख्नु पर्ला आवश्यक देखिनँ, किनकि यहाँ चाहिँ तपाईँको आफ्नो तर्कहरू जे छ त्यही तर्कलाई चाहिँ विचार पुऱ्याएर लेख्नु होला। तर्क भनेको अलि स्पष्ट हुनुपर्छ कि त्यसले चाहिँ तर्कले चाहिँ खण्डन गरोस् कि प्रश्नलाई। अब 18 छ, कुनै एक उदाहरणको व्याख्या गर्नुहोस्। हामी दुवै चाहन्छौँ एउटा त्यस्तो दुनियाँ सिर्जना गरौँ जहाँ कसैले कसैलाई कुराले मात्र टार्न नसकोस् भन्ने छ। यो चाहिँ पख्नुहोस् भन्ने उसबाट हो, जसलाई चाहिँ यो छ नि। अब यसलाई चाहिँ सुरुमा व्याख्या गर्दाखेरि चाहिँ तपाईँलाई भनेको सुरुमा 3-4 लाइनमा त्यो उस भयो, लेखकको बारेमा पनि लेख्नुपर्ने हुन्छ केही, अनि त्यसपछि विषयवस्तुहरूबाट चाहिँ सुरु गरेर चाहिँ अन्त्यमा टुङ्गाउनु होला। अब रोजेर लेख्न सक्नुहुन्छ। बाहिरी शत्रुलाई उठ्न दिनुको मूल कारण यो घर झगडा भन्ने पाठबाट हो, यसबाट पनि इम्पोर्टेन्ट हो, यो चाहिँ आउन सक्छ। घर झगडा पाठको पनि व्याख्या चाहिँ हेर्न नबिर्सिनु होला। अब 19 छ, दिएको एक प्रश्नको समीक्षात्मक उत्तर दिनुहोस्। समीक्षात्मक उत्तर दिनुहोस् भनेको छ। अब समीक्षात्मक उत्तर दिँदाखेरि चाहिँ 3 अनुच्छेद त मैले भनिसकेको छु, 3 अनुच्छेद टुटाउनै हुँदैन, सकिन्छ भने त्यहाँभन्दा बढी अनुच्छेद गराउनुहोस्, तर चाहिँ नटुटाउनुहोस्। प्रिय सम्पादक, फेरि कुन देशको कल्पना गरेर छापिरहनु भएको छ तपाईँ? बम वर्षाका खबरहरू, यो चाहिँ कविताबाट राखेको छ। अब यहाँ चाहिँ के भनेको छ, गाउँमाथि एउटा कविताले समेटेको मुख्य विषय के हो? गाउँमाथि एउटा कविताको आधारमा भनेको अब कविताको विषयवस्तुलाई यो चाहिँ लङ क्वेसन लेख्नु पर्दाखेरि चाहिँ कविताको पाठभित्रको विषयवस्तुलाई सारांश मूलभाव सम्बन्धी कुरालाई चाहिँ जोडेर चाहिँ लामो लेख्नुपर्छ, 2-3 पेज चाहिँ गराउन सक्नुपर्छ। अनि खमा छ, यो अप्सनमा आएको छ, रोजेर चाहिँ गर्नु होला। दिएको कथाको अंशपट्टि चाहिँ सोधेको प्रश्नको उत्तर दिनुहोस् भनेको छ। धन सम्पत्तिभन्दा नाता सम्बन्ध नै ठुलो हुन्छ भन्ने कुरा कर्तव्य कथाको आधारमा पुष्टि गर्नुहोस् भनेको छ। अब कर्तव्य कथा त पढिसक्नु भएको छ, त्यसलाई पनि अघि भनेअनुसार नै भित्र पाठको चाहिँ विषयवस्तुलाई जोडेर लेख्नु होला लङ क्वेसनमा। अनि 20 नम्बर भनेको चाहिँ निबन्ध लेख्ने नै हो, एउटा चाहिँ आत्मपरक आउँछ, दुईवटा चाहिँ वस्तुपरक हुन्छ। मेरो सुन्दर देश नेपाल, प्रविधि मैत्री सिकाइ, स्वस्थ वातावरण स्वस्थ जीवन। अब यो निबन्ध लेख्ने तरिकालाई चाहिँ मैले भिडियो बनाएर अपलोड गरिसकेको छु, च्यानल डिस्क्रिप्सनमा अथवा भिडियो चाहिँ डिस्क्रिप्सनमा अथवा पिन कमेन्टमा हुन्छ, हेर्नुहोला अथवा च्यानल भिजिट गर्नुहोला, किनकि मैले चाहिँ यसको सम्बन्धी अघि नै राखिसकेको छु। मैले एउटा दुईवटा चाहिँ निबन्धहरू चाहिँ कसरी लेख्ने अनि निबन्धको बारेमा टपिक सपिकको बारेमा पनि राखिसकेको छु। तपाईँलाई फेरि पनि यो गाह्रो भयो भने चाहिँ कमेन्ट गर्नुहोला, म चाहिँ फेरि यी जुन छ नि तिनवटा निबन्ध यसलाई पनि फेरि निबन्धको चाहिँ भिडियो बनाएर ल्याउने छु। आजको भिडियो कस्तो लाग्यो सुझाव सल्लाह प्रतिक्रिया दिनु चाहिँ नभुल्नुहोला। तपाईँको एसईई तयारीको लागि केही सहजता होला भन्ने आशाको साथ चाहिँ मैले भिडियोहरू अपलोड निरन्तर रूपमा गरिरहनेछु। कस्तो लाग्छ हामीलाई चाहिँ सुझाव सल्लाह दिन नभुल्नुहोला। अब भने अर्को भिडियोमा फेरि भेटौँ होला, त्यतिन्जेलको लागि bye, thank you for watching.